नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 878औं भिडियोमा। आजको भिडियोमा मैले कथा राजा अमरसिंह लिएर आएको छु। सुनौला कथा संग्रह पुस्तकबाट साबर गरिएको, संकलक जुजुराम कुशले। दर्शक तथा श्रोतावृन्द, आजको लागि कथा अमरसिंह। धेरै काल पहिले कुनै देशमा बडा पराक्रमी राजा राज्य गर्थे। उनको पराक्रमद्वारा सारा शत्रुहरूलाई दमन गरी सुखपूर्वक राज्य चलाइरहेका थिए। उनको प्रथम पुत्रको जन्म हुनासाथ उनकी रानी स्वर्गवासी भइन्। रानी मरिसकेको कोठाको आधा खुलेको झ्यालबाट बिहानी पखको ठण्डा हावा सिरसिर गरी भित्र बगिरहेको थियो। मरेकी रानीको टाउको वरिपरि तेल तथा मैनका बत्तीहरू बलिरहेका थिए। राजा चाहिँ आफ्नी प्रिय रानीको आकस्मिक मृत्युमा ज्यादै शोक गरी घुँडा टेकेर रानीको नजिकै रातभरि बसिरहे। अर्को कोठामा धाई सुसारेहरू भर्खर जन्मेका शाहजादालाई झोलुङ्गामा हेर्दै मृतक रानीको गुणको चर्चा गर्न लागिरहेका थिए। मृतक रानीको टाउको वरिपरि बलिरहेको बत्ती निप्न लागेकोले अर्को बत्ती बदल्न भनी एउटा सुसारे उठी। एक्कासी उसको खुट्टैदेखि झन्झनाहट भयो। आँखाको परेला तल झर्यो र तुरुन्तै मस्त निन्द्रामा परी अचेत भए। त्यसपछि एक एक गरी त्यहाँ भएका राजा लगायत सबै मानिसहरू अनौठो किसिमको अचेत निन्द्रामा परे। यसरी त्यो दरबार जताततै एकदम चकमन्न भयो। यस्तो सुनसान छाएको बखतमा कोही भर्याङमा उक्लेको हल्का चाल सुनियो। यसका साथै आपसमा नयाँ कपडा रगडेको जस्तो खस्याखुसुक आवाज पनि सुनियो। बगैँचाबाट हरहमेसा आइरहने बेली, चमेली, अत्तर, गुलाफ, कटहर, चम्पा इत्यादि सुगन्धित फूलहरूको बास्ना भन्दा पनि बढ्ता चित्ताकर्षक तथा सुमधुर मगमग बास्ना कोठाको ढोकाबाट आइरहेको थियो। घाममा फुलिरहेको सूर्यमुखी फूलको झुप्पा झैं एक बथान रंगी बिरंगीका स्त्रीहरू ढोकामा उभिरहेका थिए। तिनीहरूको रूप एक से एक मनमोहक थियो। तिनीहरू उभिरहेको ठाउँमा चहकिलो बत्तीको झैं एक प्रकारको उज्यालो आइरहेको थियो। तिनीहरू एक एक गरी साना शाहजादाको झोलुङ्गातिर गएर हरेकले बालक शाहजादा अमरसिंहलाई वीरता, धीरता, रणकुशलता, अकण्टक राज्य, रूप, गुण इत्यादिको आशीर्वाद दिए। अन्त्यमा तिनीहरूकी नायिका शाहजादाको नजिक पुगिन्। उनले केही बेर बालक अमरसिंहलाई हेरिरहिन् अनि प्रेमोद्गारयुक्त नरम भावमा भनिन्, अमर, म तिमीलाई जुन वरदान दिन्छु त्यो मेरै प्रेम हो। देशका निम्ति सारा काम गरिसकेपछि तिम्रो जिन्दगीको सन्ध्यामा तिमी मलाई भेट्नेछौ अनि मेरो वरदानमा आनन्द मनाउनेछौ। त्यसकारण मेरो प्यारा अमर, त्यतिन्जेलका लागि म बिदा हुन्छु। त्यसपछि सबैजना पहिले जसरी आएका थिए उसै गरी चुपचाप दरबारबाट निस्केर छालले हानेको नदीको किनारतिर गए। त्यहाँ तिनीहरू पश्चिम दिशातिर मुख फर्काएर केही बेर खडा भइरहे। त्यसपछि तिनीहरू तुरुन्तै अदृश्य भए। शाहजादा अमरसिंह शुक्ल पक्षको चन्द्रमा झैं दिनदिनै बढ्दै गए। आफ्ना पिताको शेषपछि उनी राजा भए। उनी राजनीतिमा बहुतै सिपालु थिए। सबै प्रजाहरू उनको राजकाजदेखि सन्तुष्ट थिए। उनले आफ्नो राजकालको सुरुमै सबै शत्रुहरूलाई हराए। उनको नाम मात्र सुन्ने बित्तिकै पनि विद्रोहीहरूको मुटु स्थिर नहुने भयो। यसरी चारैतिरको बाधा हटाई सुखपूर्वक राज्य चलाई बसे पनि उनलाई पारिवारिक दुःखले केही सताएको थियो। सर्वप्रथम उनकी प्रिय रानीको मृत्यु भयो। त्यसपछि उनको बहादुर छोरो विजय लडाईँमा मर्यो। त्यस्तो दुःख भए पनि उनको आत्मा मरेको थिएन। तालु खुइलिएको, कपाल सेतो फुलेको त्यस्तो बुढेसकालमा पनि उनी पहिले झैं छाती फुलाएर दुश्मनसँग लड्थे। पश्चिमतिर निर्मल आकाशमा सूर्य अस्ताउनै लागेको थियो, तर पूर्वपट्टिको आकाश क्रोधपूर्ण थियो। ध्वासे रंगको भयानक बादलले आकाश ढाकिरहेको थियो। त्यही आकाशको कालो बादलदेखि समुद्रमा उलिरहेको छालसम्म अस्ताउन लागेको सूर्यको मधुर किरणमा रंगी चंगी सिंगारको घुमाउरो इन्द्रधनु देखिएको थियो। साँझमा समुद्रमा आँधी चलेको थिएन, तापनि समुद्रका ठूला ठूला छालहरू जोडसँग उठ्दै किनाराका चट्टानहरूमा जबरजस्ती ठक्कर खाइरहेका थिए। त्यो खस्रो सानो टापु आकर्षक चट्टानको नामले प्रसिद्ध थियो। त्यसलाई सारा माझी तथा जहाजीहरू धार्मिक दृष्टिले मान्थे औ त्योदेखि तिनीहरू सबै डराउँथे।
हिउँदको रातमा सबै माझीहरू आगोको चारैतिर बसी त्यही खतरनाक चट्टानबारे आफूले जानी सुनेको अद्भुत अद्भुत हल्लाको चर्चा गर्थे। साँच्चै पनि जुन मानिस त्यस चट्टानको नजिक पुग्थ्यो, त्यो कहिल्यै घर फर्केर त्यहाँको यथार्थ कहानी सुनाउन आउँदैनथ्यो। जुन जहाज वा डुङ्गा त्यो चट्टानको नजिकै भएर जान्थ्यो, त्यो चुम्बकीय चट्टानको आकर्षण शक्तिद्वारा खिसिन्थ्यो। त्यसरी खिचिएको जहाज पानी मुनि नडुबे तापनि त्यहाँबाट कतै जान नसकिने मानिस भोक भोकै मर्ने गर्थे। एक दिन राति त्यही चट्टानमा एउटा जिउँदो मानिस पुग्यो। त्यहाँ दिउँसो चट्टानको यताउति छरिएका ढुङ्गा, जहाजको भग्नावशेष र मानिसहरूको सेतो हाडखोरमा चहकिलो घाम पर्थ्यो र राति त्यही ठाउँमा बसी नैराश्यले भरिएको एक्लो मानिसले निश्चय नै मृत्युलाई पर्खिरहेको थियो। त्यो त्यही बुढो मानिस थियो, जसको वीरताको चमक सारा संसारभरि फिजिएको थियो। उसको कपाल र दारीजुङ्गा हिउँ जस्तै सेतो थियो। मुखको छाला चाउरी परेको थियो। अलिअलि पानीले भिजेको उसको राजसी पोसाक अझै पनि उसको काँधमा दुरुस्तै थियो र उसको आवाज पनि पहिले जस्तै फुर्तिलो थियो। यस्तो बुढेसकालमा पनि मेरो शरीरमा पर्याप्त तागत छ। यो चट्टानमा जहाज टाँसिएको 7 हप्ता भइसक्यो। सबै मानिस मरेको कैयौं दिन भइसक्यो र मेरो मुखमा अन्नको गेडा नपरेको यतिका दिन भइसक्यो, तैपनि म चाहिँ जिउँदैछु। जे होस्, यदि ईश्वरले मलाई यहीँ मर्ने अनुमति नदिएको हुँदो त यहाँ आफ्नो अन्त्यको दिन गनेर बसिरहनु पर्ने नै थिएन। संसारका कस्ता कस्ता बहादुरहरूलाई हराई पुरानो वीर कहलाइएको मानिस, हरे, मेरो इच्छाका विरुद्ध कसरी हात बाँधेर यस्तो एक लासको ठाउँमा मर्नु पर्यो? अमर सिंहले हात जोडी भगवानको त्यस्तो खटनका निम्ति प्रार्थना गरे। रात पर्न साथ उनी त्यही ढुङ्गामा मस्तसँग निदाए र भोलिपल्ट अँध्यारैमा बिउजिए। जताततै अँध्यारो थियो। यहाँ पानी छ, त्यहाँ जमिन छ भन्ने कुनै कुरा पनि त्यागिदिएर झ्यालखाना जस्तो त्यो खतरनाक टापुको पूर्वतिर झर्नु सट्टा अर्कैतिर लागे। धेरै तल डरलाग्दो फिँज उठिरहेको समुद्रमाथि अग्लो भिरको छेउछेउको एउटा ढुङ्गाबाट अर्कोमा कहिले हात र कहिले एकै हातको भरोसामा लट्कँदै र झुन्डिँदै जानु मामुली काम थिएन। यसो गर्दा गर्दै आखिरमा उनी निर्भयसँग पहाडको फेदीमा पुगे, जहाँ उनको खुट्टाले टेक्ने ठाउँ खाली उही बिग्रेको जहाजलाई पनि डरलाग्दो छालले हानी कहिले यता र कहिले उता गरी हल्लाइरहेको थियो। पानीमाथि उत्रिरहेको एउटा काठबाट अर्कोमा टेक्दै उनी बिग्रेको जहाजको पूर्वतिर गए। त्यहाँ पुगेपछि फिँज तथा छाल उठिरहेको विशाल समुद्रमा हेरी हातमा तरवार लिएर मृत्युको प्रतीक्षा गरिरहे। त्यही क्षण उनले हावाका साथसाथै आएको मिठो गीतको धुन सुने। साह्रै चहकिलो एक मुस्लो तेज समुद्रबाट चल्दै र हल्लँदै आफूतिर आएको देखे। त्यो तेज हेर्दा हेर्दै बदलिएर एउटा सुनौलो बुट्टा भएको चट्ट परेको डुङ्गा भयो। उनको पहिलो विचार यही थियो, त्यो डुङ्गा क्षतिग्रस्त भएका जहाजहरूको अर्को साथी बन्न आएको होला। तर तुरुन्तै उनको त्यो विचार गलत छ भन्ने साबित भयो। कुनै मानिसको हातले नखियाइएको त्यो सानो डुङ्गा यस्तो भयानक सामुद्रिक छालहरू र चुम्बकीय पहाडको आकर्षण शक्तिदेखि देखिँदैन थियो। धेरै बेरपछि यस्तो अन्धकारमा एक मुस्लो हलुका गुलाफी रंगको उज्यालो उनको नजिक देखा पर्यो र त्यसका साथै उनका कानले कुनै मिठो धुन सुने। अब सांसारिक होइन कि मृत्युको काल प्राप्त भयो। मलाई मृत्युले लिन आएको रहेछ। आहा, कस्तो रमाइलो र कस्तो सुस्तसँग यो नजिक आइपुगेको। उनी त्यसै बरबराउन लागे। ठिक त्यसै बखतमा कसैले उनको नाम बोलाएको जस्तो उनले सुने। त्यो आवाज सुनि आश्चर्यचकित भई उनी झटपट उठे। त्यो आवाज र उज्यालो कहाँबाट आएको होला भनी हेर्दै र कान थाप्दै टापुको पूर्वपट्टि गए। त्यतिखेर त्यो गीतको धुन बन्द भयो। उज्यालोको मुस्लो चाहिँ केही धमिलिएको थियो, तापनि अझै त्यो समुद्रको वरिपरि पुल झैं फैलिएको थियो। जब उनले उत्सुकताका साथ पूर्वतिर आँखा उठाए, रुखहरू उम्रेको हरियो मैदानको बीचमा उनले एउटा सुनको दरबार देखे। तर उनले हेर्दा हेर्दै त्यो उज्यालो हरायो। त्यो दरबारको दृश्य अन्धकारमा बिलायो र आकाश र पाताल दुवै जस्ताको तस्तै अँधेरो भयो। त्यो दृश्य र गानाको धुन समेत उनकै सांसारिक विचारबाट पैदा भएको भ्रान्ति हो भन्ने अनुमान गरी उनी आफ्नो गम्भीर अवस्थाको विचार गर्न बसे। तर जिन्दगीको नाडी उनको नसामा झन झन तीव्र गतिले चल्न थाल्यो। उनले मर्ने विचार केही बेरसम्म स्थिर गरे। त्यसै बेला आफै आफ खिँदै क्षतिग्रस्त जहाजको छेउमा अमरसिंह उभिरहेको ठाउँमा आएर अडियो। यो डुङ्गा अवश्य पनि मलाई यस झ्यालखानाबाट छुटाउन आएको हो। चाहे यो जुनसुकैले पठाएको होस्, चाहे यसले मलाई जतासुकै लैजाओस्, कमसेकम यहाँ मैले भोकभोकै त मर्न पर्दैन।
भन्ने विचार गरी तरबार दापभित्र घुसारेर उनी त्यो डुङ्गामा बसे। डुङ्गामा कुनै चालक थिएन। त्यो डुङ्गालाई बहाना र माझी केहीको पनि दरकार थिएन, किनभने अमरसिंह बस्ने बित्तिकै त्यो डुङ्गा आफै आफ बिस्तारै चुम्बकीय चट्टानबाट गयो। अकस्मात राजा अमरसिंहलाई त्यही मस्त निन्द्रा पर्यो र उनले आफू गएको बाटोको पत्तै पाएनन्। जब उनी बिउजिए, त्यो डुङ्गा पानीको छेउमा बिल्कुल सुनसान रहेको एउटा शीतल ठाउँमा अडिएको थियो। तुरुन्तै उनी उफ्रेर किनारामा गए र त्यो ठाउँको अलभ्य सौन्दर्य देखेर उनी खुसीले कराउन थाले अनि गदगद भई उनी ईश्वरको प्रार्थना गर्न लागे। त्यो ठाउँ पनि पहिलेकै झैं खतरनाक पो हो कि भन्ने उनको मनमा जुन शङ्का थियो, त्यो तुरुन्तै निवारण भयो। दुई चार पाइला मात्र अघि बढेपछि उनलाई विदित भयो कि उनी खतरनाक टापुबाट मुक्त भई स्वर्गमा पुगेका रहेछन्। त्यहाँ अनगिन्ती सुन्दर, अति सुन्दर फूलहरू फुलिरहेका थिए। तिनै फूलको बासनाले चारैतिर सुगन्ध छरिएको थियो। सुमधुर हावा मन्द मन्द बहिरहेको थियो। फलफूलले लटरम्म भएका वृक्षहरूमा बसी किसिम किसिमका चराहरू मधुर स्वरमा गाइरहेका थिए। तर यस्तो मनोरम र मनमोहक दृश्य तुरुन्तै थाहा भएको शारीरिक कमजोरीले गर्दा मानौ फिक्का भए जस्तो भयो। उनका हातगोडा लुला भए। हरेक कदम पछि कठिनाई बढ्दै गयो। आँखाहरू धमिला भए, साथै उनको स्मरण शक्ति पनि घट्दै गयो। उनी कहाँबाट आएका थिए, उनको अघिल्लो जिन्दगी के कस्तो थियो, यी सबै कुरा उनले फेरि सम्झन सकेनन्। झन झन बढ्न लागेको उनको शारीरिक कमजोरीमा उनले कुनै परवाह नै गरेनन्। उनको मन यही विचारमा सन्तुष्ट भएको थियो कि उनी मृत्युभन्दा अगावै स्वर्गमा पुगेका थिए। त्यसपछि त्यहीँको हरियो गोरेटोबाट उनी बिस्तारै बिस्तारै घुम्दै फिर्दै गए। केही पर पुगेपछि सुन्दर बगैँचाभित्र पस्न एउटा सानो ढोका देखा पर्यो। कमजोरीले गर्दा उनी नजिकैको तलाउनेर केही आराम गर्न बसे, जसको माथितिर दुईवटा काँडामा दुईवटा राम्रा फूल फुलिरहेका थिए। यसै बखतमा उनले त्यही गीतको धुन सुने, जुन आकर्षक चट्टानमाथि सुनिएको थियो। तुरुन्तै उनी अचेत झैँ भए र उनका सबै विचारहरू पग्लिएर स्वर्गीय स्वप्नमा मिले। त्यही गीतका साथै मिठो स्वरमा बोलेको शब्दहरू सुने, "ए अमर, कस्तो ढिलो आएको हो?" आफूलाई स्वर्गलोकमा सम्झी मानौ ईश्वरले बोलाए झैँ ठानी मर्यादापूर्वक जवाफ दिन खोजे, "अह, अह, होइन अमर, तिमी अहिले स्वर्गमा छैनौ, तिमी अन्तिम यात्रा गर्नेछौ। अहिले त हे प्यारा, तिमी म कहाँ आइपुग्यौ। आहा, अन्त्यमा त्यो सुखी दिन आइपुग्यो। अब म तिमीलाई फेरि सुन्दरता र पूरा जवानी प्रदान गर्न पाउनेछु, जसबाट तिमी तिम्रो बाल्यकालमा मबाट पाएको वरदानको उपयोग गर्न योग्य हुनेछौ। फेरि त्यही आवाजले भन्यो। कसैले उनको टाउकामा सुमसुम्याउँदै उनलाई प्रेमपूर्वक सम्बोधन गरेकोले उनको मनबाट सारा दुःख पीर हट्दै गएको थियो। के त्यो उनकै प्रिय रानीको छाया थियो, जो धेरै पहिले मरिसकेकी थिइन्, अथवा के त्यो उनको मृत्युको छायाबाट पैदा भएको स्वप्न थियो? होइन, त्यो बिल्कुल गलत हो। बारम्बार उनलाई स्वप्न हो कि विपना झैँ भइरह्यो, तर पनि उनले आफ्नो टाउकोमाथि कुनै जीवित मानिसको हातको दबाव पाए। साथै उनको औँठो छोए जस्तो पनि उनलाई लाग्यो। त्यही बेला उनले झट्ट आँखा खोल्दा आकाश र पातलको फरक पाए। उनको शरीर पहिले जस्तो दुर्बल भएन। उनको बुढ्याइँ बिल्कुलै गायब भएको थियो। उनले फेरि नयाँ जीवनमा प्रवेश गरे औ एकदम नौजवान भए। उनले चकित भएर चारैतिर हेरे, तर अरू कुनै दृश्य पनि बदलिएको थिएन। जब उनले दोस्रो पटक चारैतिर हेरे, आफ्ना पछाडि एउटी नवयुवती खडा भइरहेको देखे, जसको अनुपम सौन्दर्यले अरू सुन्दर दृश्यले भन्दा ज्यादा उनको चित्ताकर्षण गर्यो। तिनका कमल नयनमा एक प्रकारको अगम्य बुद्धि झल्किन्थ्यो। तिनले पहिरिराखेको पोसाकले तिनको प्राकृतिक सौन्दर्यसँग जोडी खोज्थ्यो। तिनको जुहारत जडित पातलो घुम्टो तिनको गोडामा खसेको थियो, जहाँ ती जुहारतहरू नभमा तारा झैँ झल्किरहेका थिए। तिनको चेहरामा जतिको तेज झल्किन्थ्यो, उत्तिकै तिनको आभूषणले अरू बढाएको थियो। तिनको घुँघरिएको तथा लट्टा परेको कपालमा अनेकौं प्रकारका सुन्दर तथा सुगन्धित फूलहरूले शोभा दिइरहेका थिए। अनि राजा अमरसिंह झटपट खडा भए। आफ्ना कमल नयनसँग मितिरी लगाउन उनका आँखाको खोजी गर्दै दुवै हात फैलाई पुरानो प्रेमको गाँठोलाई हार्दिक स्वागत गर्न तिनी उनीतिर दौडिन्। त्यसरी कुनै अपरिचित सुन्दरीले अपरझट आफूलाई हार्दिक प्रेमले स्वागत गर्न आएको देखि उनले ओठ थरथराउँदै र हडबडाउँदै सोधे, "तिमी को हौ? म कहाँ आइपुगे?" तिनले जवाफ दिइन्, "म मोर्गन परी हुँ। अहिले तिमी मसँगै बस्न मेरो देशमा आइपुग्यौ। जब तिमी बालक थियौ, त्यसबेला तिमीले मेरो प्रेमको वरदान पाएका थियौ। अनि आफ्ना बहिनीहरूका साथमा धेरै वर्ष पहिले कसरी तिनी उनको झुलुङ्गामा हिँड्न आएकी थिइन्, सबै अधोपान्त सुनाइन् र भनिन्, हेर, म त्यस बेलादेखि अझसम्म उस्तै भर्खरकी तरुनी छु, किनभने हामीले कहिले बुढेसकालमा प्रवेश गर्न पर्दैन। हामी सधैँ यस्तै जवान रहन्छौं। अब तिमी पनि मेरै देशमा भएकाले सदा सर्वदा जवान नै रहनेछौ। फेरि हे, म तिमीलाई त्यो कुरा बताउला जसबाट तिमी भूतपूर्व जवानमा परिवर्तन भयो। तिनले राजा अमरसिंहको हातको औंलामा रहेको चहकिलो औंठी देखाउँदै भनिन्, जबसम्म तिमीले यो लगाइरहनेछौ तबसम्म तिमीलाई बुढ्याई र मृत्युले समेत छुन सक्ने छैन। पहिले त राजा अमरसिंह आसपासमा मनोहर दृश्य र मोर्गन परीको अनुपम सौन्दर्यमा मोहित भएका थिए, तर छिट्टै उनलाई आफ्नो सांसारिक जीवनको यादले छोप्यो। उनको विचारमा ती सबै नयाँ घटना स्वप्नवत तथा झुटो जस्तो लाग्यो। मोर्गनले उनको मनको विचार राम्ररी अध्ययन गरिन् अनि तिनले उनलाई आफ्नो सुशोभित बगैँचा मुनिको राम्रो किल्लातिर खिचिन् र भनिन्, आऊ प्यारा, हाम्रो यहाँको जिन्दगी तिमीले चाहेको सांसारिक जीवनभन्दा कता कता राम्रो हुन्छ। तिमी धेरै धेरै खुसी हुनेछौ। मैले तिम्रो औंलामा त्यो औंठी लगाइदिएर तिम्रो ज्यान बचाएँ। यदि मैले त्यति नगरेको भए यतिन्जेल तिमी मरिसक्थ्यौ होला। त्यसकारण जसरी मैले तिमीलाई प्रेम गरेको थिएँ त्यसै गरी के तिमी मलाई प्रेमको बदला प्रेम नै दिँदैनौ र? घाँसको मैदानबाट तिनीहरू दुवैजना किल्लाको ढोकामा गए, जहाँ एक हुल सुन्दरी कन्याहरूले खुसीसाथ राजा अमरसिंहको स्वागतमा गीत गाउँदै बाटामा हजारौं थरीका फूलहरू छर्दै गएका थिए। लामो शीतल छायाबाट तिनीहरू एउटा अत्यन्तै राम्रो हलभित्र पसे। त्यहाँ छेउमा झकिझकाउ सुनको सिंहासन थियो। त्यहीँको सिँढीमा मोर्गनले राजा अमरलाई लैजाँदा एउटी जवान केटी दौडेर आई र उनको घुँडामा सुनको शिरपेच बिस्तारै राखिदिए। त्यसलाई मोर्गन परीले उठाइन्। अब संसारलाई चटक्कै बिर्सिदेऊ र मेरो देशको स्वर्गीय सुखभोग गर, तिनले उनलाई मधुर स्वरमा भनिन् र बिस्तारै उनको शिरमा त्यो शिरपेच लगाइदिन्। सबै कुरा बिर्साउन सक्ने शक्ति भएको त्यो तान्त्रिक शिरपेचले छुनासाथ सारा सांसारिक चेतना उनको मनबाट अलग भयो। बितेका कुराहरू भुसुक्कै बिर्सिए र उनलाई असाधारण खुसी र शान्तिले परिपूर्ण भएको त्यस देशको रमिता र सुखभोगको मात्रै विचार आयो। त्यो देशमा उनलाई कुनै कुराको तकलिफ थिएन, किनभने त्यहाँ भ्रष्टाचारीहरू कोही पनि थिएनन्। बरु त्यहाँ जति मानिसहरू थिए सबै सदाचारी नै थिए। यस्तै तरहबाट स्वर्गीय सुखभोग गर्दा गर्दै 100 वर्ष बित्यो। एक दिन मोर्गन परी उनको नजिकमा आएर उनको पुरानो देशमा शत्रुहरूले कसरी कमला गर्दैछन् र कस्तो तरहबाट उनका प्रजाहरूले दुःख पाइरहेका छन् सबै कुरा सुनाइन्। एकपटक उनको जन्मभूमिमा गएर शत्रुहरूलाई निर्मूल पारी सारा देशवासीलाई शान्ति दिलाउन बहुतै जोड गरिन्। राजा अमरसिंहले आफ्नी प्रियतमाको आग्रह स्वीकार गरे अनि मोर्गनको शक्तिको भरोसामा अनौठो यात्रा गर्दै राजा अमरसिंह आफूले 100 वर्ष पछाडि छोडेर गएको आफ्नो जन्मभूमिको एउटा खोलाको किनारमा उत्रिए। राजा अमरसिंह त्यहाँबाट राजधानी सहरतिर लागे। बाटामा उनी 100 वर्षभित्र भएका अनेकौं परिवर्तन हेर्दै हेर्दै गइरहे। उनको पुरानो छाँटको पोसाक, ज्यादै पुरानो छाँटको कुराकानी, तर भर्खरको जवान मानिसको चेहरा देख्दा अनपढ गाउँलेहरूदेखि लिएर सहरका ठूला ठूला बुद्धिमानहरूसम्म छक्क परे। तिनीहरू हरेकले अमरसिंहमाथि हँसी उडाउन थाले। उनलाई त्यो अवस्थामा देखेर देशवासीहरू सारा जसरी जिल्लराम भए, त्यसरी नै अमरसिंह पनि त्यहाँको नयाँ चालचलन, रहनसहन इत्यादि देखेर आश्चर्यचकित भए अनि बिस्तार बिस्तार उनको मन मोर्गन परीको देशको स्वर्गीय सुखभोगदेखि छुट्टिँदै गयो र सांसारिक चहलपहलमा भुल्दै गए। 100 वर्षको अन्तरमा राजा अमरसिंहको पुरानो राज्यमा अनेकौं राजाहरूले राज्य चलाइसकेका थिए। अहिले त्यही देशमा शत्रुहरूले हमला गरी त्यहाँका राजालाई पनि लडाईँमा मारिसकेका थिए। त्यसकारण त्यस देशकी रानीले फेरि लडाईँका निम्ति फौज जम्मा गर्दै तिनीहरूलाई शपथ ग्रहण गरिरहेकी थिइन्। त्यही कुराको सूचना पाई राजा अमरसिंह पनि दरबारमा गई त्यही फौजमा सम्मिलित भए। त्यसपछि शपथ ग्रहण गर्ने उनको पाला आयो। कालो चम्किलो लामो कपाल भएकी एउटी राम्री आइमाईको सामुन्ने उनले घुँडा टेके। उनले रानीसँग एक शताब्दी पहिलेको ठाटमा व्यवहार गरेको देखि रानीका आँखा चम्किए। जब उनी शपथ ग्रहणपछि उठेथे, रानीले उनलाई सोधिन्, होइन, तपाईँको शुभ नाम के हो औ तपाईँ कुन देशका बासिन्दा हुनुहुन्छ? रानीको सवाल सुनि उनले जवाफ दिए, रानी, मलाई मानिसहरू उहिलेका राजा भनी भन्दछन्। मेरो देश त यही हो जहाँ म अहिले खडा छु। बरु मैले यो देश छोडी दूर देशको यात्रा गरेको 100 वर्ष भइसक्यो। त्यसकारण मेरो घर यसै ठाउँमा पर्छ भनी भन्न सक्दिन। यो कुरा सुनेर त्यो सांसारिक जवान राजाको रहस्य पत्ता लगाउने कुरामा रानीलाई झन बढ्ता सकसक लाग्यो। तर त्यस समय अरू कुराकानी गर्ने फुर्सद नभएकोले रानीले आफ्नो अङ्गरक्षकलाई डाकेर उनलाई दरबारमा लगी राम्ररी खुवाई आराम गराउन र साथै आफू नफर्कुन्जेल पर्खाइराख्न आज्ञा दिइन्। राजा अमरसिंहलाई फौजको कमान्डरमा नियुक्त गरी तुरुन्तै लड्न पठाउने रानीको इच्छा थियो। राजा अमरसिंह त्यही रानीको अङ्गरक्षकसँगै गुप्त ढोकाबाट दरबारभित्र गए। त्यहाँ उनले यताउति हेरे औ कुनै दिन आफू त्यस ठाउँमा आइसकेको जस्तो विचार गरे अनि उनको मनमा पहिलेका अनेक अनेक कुराहरूको सम्झनाले उथलपुथल त गरेको थियो, तर कुनै कुराको पनि यकिन हुन सकेन। केही हलुका भोजन गरिसकेपछि उनी बगैँचातिर डुल्न गए। मनोहर बगैँचाको एक सुनसान ठाउँमा गएर उनी पल्टिए र भुसुक्कै निदाए पनि। त्यसै बखतमा रानी फौजको काम सिद्धाई आफ्नी बुढी धाईलाई साथसाथै लिएर बगैँचाको बाटो गरी फर्किन्। तिनले हात फैलाई निदाइरहेको मानिसमाथि आश्चर्यको दृष्टिले हेरिन् र त्यस्तो सुन्दर जवान राजालाई राखिएको नाम बिल्कुलै सुहाउँदैन भन्ने विचार गरिन्। अविश्वासपूर्ण भावले टाउको हल्लाई बुढी धाईले भनी, अँ महारानी, मलाई पूर्ण विश्वास छ, उनको बारेमा नराम्रो रहस्य छ। उनलाई साथै लिएर जाने हाम्रो अङ्गरक्षकलाई पनि पचासौं वर्ष पहिले मारिसकेका मानिसका बारेमा उनले सोधे रे। फेरि नजर गरी बक्सियोस्, उनले कस्तो हुनसम्मको पुरानो ढाँचाको पोसाक लगाएका छन्। हामीलाई आपतमा पार्न ईश्वरले कुनै पिशाच पठाएको नहोस्। त्यो अनौठो आकार कुदिएको औँठी नै उनको रहस्यको चिन्ह जस्तो देखिन्छ। अनि रानीको इरादा मुताबिक त्यो धाईले उनको हातबाट औँठी फुकाली। उति नै खेर राजा अमरसिंह कालो र चिल्लो कपाल हिउँ जस्तो सेतो भयो र हृष्टपुष्ट मुख तुरुन्तै चाउरी पर्यो। उनको हरेक कुरा बुढाइमा परिवर्तन भयो र तुरुन्तै उनलाई स्वाँ स्वाँ भई दम आउन लाग्यो। उनका आँखा कैरा भएर आधा खोलिए र पूरा कमजोरीले गर्दा उनको मुखबाट एक लवज पनि निस्कन सकेन। खालि आफ्नो औँठीको खोजमा उनले बडो मुस्किलसँग सुस्तरी एउटा हात चलाएका थिए। कुरै कुरामा त्यस्तो जवान सुन्दर राजामा आश्चर्यजनक परिवर्तन भएको देखेर ती रानी डरले निलो कालो भइन्। शोकले तिनका आँखाबाट आँसु झर्न थाल्यो। तिनले उनको त्यस्तो मरणान्त अवस्था हेर्न र सहन सकेनन्। बुढी धाईलाई उनको त्यो अवस्थाले न हडबड भयो न कुनै दया जाग्यो। बरु त्यसले उनको त्यस्तो अवस्था देख्दा देख्दै पनि त्यो औँठी आफ्नी मालिकनीको हातमा राखिदिएर भनी, नजर होस् महारानी, यो निश्चय नै एउटा अपूर्व खजना हो। यो औँठी लगाउने मानिस सधैँ जवान हुँदो रहेछ। त्यो ज्वलन्त उदाहरणको इनाम थियो, तापनि रानीले औँठी लिएनन्। बरु बुढी धाईको त्यस्तो कठोर दिलदेखि रानी स्वयं ती जवान वृद्ध राजासँगै टुक्रुक्क बसिन् र भनिन्, ओहो, मैले यो तान्त्रिक औँठी तिमीलाई फेरि फिर्ता दिएँ भने के तिमीले त्यसको बदलामा ममाथि दयाको भावले हेर्दैनौ र? कानेखुसी गर्दै बेलैमा उनको प्राण बचाउनका निम्ति झट्टै औँठी उनको औँलामा लगाइदिन्। बिजुलीको करेन्ट झैँ निमेषभरमा ती वृद्ध राजाको शरीरमा पूरा तागत आयो र तुरुन्तै उनी वृद्ध अवस्थाबाट पूर्ववत तन्दुरुस्ती तथा जवानीमा परिवर्तन भए अनि निन्द्राबाट झलास्य बिउजिए झैँ भएर उनी झटपट उठी खडा भए र चहकिला आँखाले चारैतिर हेर्न थाले। तर रानीको चेहरा किन त्यस्तो निलो कालो भयो? उनलाई कुनै कुराको पत्तो थिएन। रानीले पनि तुरुन्तै आफ्नो चेहराबाट चिन्ता हटाई हँसिलो मुखले भनिन्, क्या हो हजुर त? सबै मानिस आफ्नो जन्मभूमिका निम्ति लड्दैछन्, हजुर चाहिँ यहाँ आनन्दमा मग्न भइरहने? अह होइन रानी, म बेलुकी पख सुत्दा मलाई बुढ्याई र दर्दको सपनाले नसताएको भए म कति अघि नै शत्रुसँग भेट्न गइसक्थे, राजाले भने। यस्तैमा रानीले उनको मुखमा हेरेर भनिन्, ओहो, यदि हजुर यस्तो शक्तिमान मानिसलाई त स्वप्नले भुलाउन सक्छ भने म जस्तै अबला नारीलाई भुलाउन सक्दैन र? हिजो राति मैले हाम्रा प्रजाहरूका अगाडि अनौठो स्वरूप भएका राजा राजगद्दीमा बसेको सपना देखेकी थिएँ। आज मलाई निश्चय भयो कि अनौठो चेहरा हजुरकै रहेछ। रानीको बोलाइको ढाँचाबाट उनको मनमा गहिरो प्रभाव पार्यो। त्यसपछि रानी र अमरसिंह दुवैजना सभागृहमा गए। त्यहाँ उनले लडाईँका बारेमा राम्रो राम्रो चलाखीपूर्ण उपाय बताए। रानीले उनलाई तुरुन्तै फौजको कमान्डरमा नियुक्त गरिन् र उति नै खेर फौज साथमा लिई लड्न जान आज्ञा दिइन्। राजा अमरसिंह रणकुशल मात्र नभई त्यो औँठीको प्रभावले अमर समेत भएका हुँदा लड्न जान ज्यादै उत्सुक थिए। आफूमाथि रानीको त्यस्तो प्रेम देखेर उनको मनमा हर्षको लहर उठेको थियो। भोलिपल्ट बिहान राजा अमरसिंह घोड चढी फौजको अगुवा भई बडो फुर्तीसाथ लडाईँको मैदानमा जान दरबारबाट प्रस्थान गरे। त्यसरी जान लाग्दा रानीले झ्यालबाट आफ्नो प्यारो कमान्डरको काखमा सुगन्धित फूलको एउटा माला फ्याँकिदिन्। लडाईँको मैदानमा दुवै थरी सेनामा घोर घमासान युद्ध भयो। राजा अमरसिंहले रिसले आगो भई हातमा तरबार नचाउँदै मृगको बथानमा सिंह पसे झैँ शत्रुको फौजभित्र पसेर निमेषभरमा शत्रुहरू सारालाई छ्यान्न ब्यान्न गरी निर्मूल पारे। त्यसरी लडाईँमा विजय प्राप्त गरी आफ्नो फौज साथमा लिई अमरसिंह फर्किए। सारा देशवासी सहित ती रानीले धुमधामसँग सिन्दूर जात्रा गरी अमरसिंहलाई दरबारभित्र लगिन्। देशमा जताततै फेरि शान्ति कायम भयो। सारा देशवासीले ठूलो हर्ष बढाइ गरे। तर त्यो देशको राजा लडाईँमा मारिसकेकाले फेरि राजा कसलाई बनाउने हो भन्ने कुरामा धेरै छलफल भयो। बहादुरी, देशभक्ति इत्यादिबाट पूर्ण सन्तुष्ट भई अन्त्यमा सारा प्रजाहरूले उहिलेका राजा अमरसिंहलाई नै राजा रोजे। रानीले प्रजाहरूको फैसला सहर्ष मन्जुर गरिन् र उनैलाई आफ्नो भावी पति मान्ने अठोट समेत गरिन्। राजा अमरसिंह त्यसरी दरबारमै सुखपूर्वक दिन काट्न लागे। उनलाई त्यसरी सांसारिक मोहले छोपेको हुनाले आफ्नी सच्चा प्रेमिका मोर्गन परी र तिनको स्वर्गीय देशको सबै याद उनले पूर्ण रूपमा बिर्सिसकेका थिए। यस्तै गरी दिन बित्दै गए। वसन्त ऋतुले देशभरि रमझम ल्याएको थियो। रुख बिरुवाहरूमा नयाँ जीवन चढेको थियो। जताततै रंगीचंगी फूलहरू फुलेका थिए। सुमधुर सेरसेर हावाले देशभरि सुगन्ध छरिरहेको थियो। यस्तो स्वर्गीय रमझमले छाएको समयमा राजा रानीको विवाह र राज्याभिषेकको समेत तयारी हुन लाग्यो। राजा अमरसिंह आफ्नो शुभ विवाह तथा राज्याभिषेकको शुभ दिनमा राति नै उठे। उज्यालो हुन धेरै समय बाँकी थियो। चारैतिर चकमन्न थियो। खालि पर जंगलमा दाउरा काटेको आवाज मात्र केही केही सुनिन्थ्यो। यस्तैमा अचानक "अमर, ए अमर" भनी कसैले बोलाएको आवाज उनका कानमा पर्यो। उनले आश्चर्यमा परेर चारैतिर हेरे, तर कोही पनि देखिएन। अनि फेरि उही आवाज आयो, "अमर, हे मेरा प्यारा, तिमी त खालि थोरै समयका निम्ति मात्र यहाँ आएका थियौ, तर अहिले तिमीले मलाई र स्वर्गीय देशको सारा सुखभोगलाई चटक्कै भुलेछौ। यस्तो नगर हे प्यारा, फर्केर जाऊ, मेरो बिन्ती ल्याऊ। अब तिमीले यहाँ बस्नुपर्ने कुनै कामै छैन। देश तथा दुखी प्रजाहरूका निम्ति जे जति काम गर्नुपर्ने थियो सबै सिद्धिसक्यो। अब यहाँ शत्रुको कुनै डर छैन। होइन, यदि यहीँ नै बसिरह्यौ भने फेरि तिमीले कुनै पनि काममा सफलता प्राप्त गर्न सक्ने छैनौ। मेरो औँठीको प्रभावले जसरी तिमीलाई सदा सर्वदा जवान बनाएको छ, सांसारिक मानिसहरूका बीचमा त्यसको पोल खोलिनेछ र अनेक गडबडी पैदा हुनेछ। त्यसकारण आऊ हे प्यारा, यो मैले ल्याएको यो शिरपेच लगाऊ, जसबाट सारा सांसारिक तत्त्व तिम्रो मनदेखि अलग हुनेछ र तिमीलाई सच्चा सुख प्राप्त हुनेछ। के तिमी अझसम्म पनि मलाई आश्चर्यको दृष्टिले हेर्दैछौ? होइन अमर, यो बिल्कुल सपना होइन। यति भन्दै अनुपम सौन्दर्यले धपक्क बलेकी, आँखै तिर्मिनाउने तेज भएकी मोर्गन परी उनीसँगै खडा भइन्। तिनको हातमा त्यही शिरपेच थियो जुन पहिले स्वर्गीय देशमा जाँदा उनले एकपटक लगाइसकेका थिए। तिनको यस्तो आग्रह सुनेर राजा अमरसिंह सपनामा झैं जुरमुराउँदै उठेर राजसी पोसाक र सुनको शिरपेच लगाएर हातमा राजदण्ड लिई राजसिंहासनमा बसे। तब मोर्गन परीले नजिक आएर उनको टाउकोबाट सांसारिक शिरपेच उतारिन् र त्यसको सट्टामा सांसारिक सम्झना लोप गर्ने शक्ति भएको आफ्नो हातमा रहेको शिरपेच लगाइदिएन्। तत्कालै राजाको मनबाट सांसारिक कुराहरू सबै भागे अनि उनलाई उही स्वर्गीय देशको यादले सताउन थाल्यो। उनका अगाडि जो खडा भइरहेकी थिइन् उनलाई दूर देशमा लैजान आएकी आफ्नै सच्चा प्रेमिका हुन् भनी राम्ररी चिने अनि हडबडले जिब्रै लरबरिएका ती राजाले भने, "ओहो रानी, तिमी कसरी यहाँ आयौ? म त साँच्चीकै तिमीदेखि अलग भइरहेको रहेछु। सांसारिक लडाईँ र सुखभोगको सपनामा मस्त भइरहेको थिएँ। धन्य तिम्रो प्रेम। त्यो कुराको जवाफ नदिई तिनले उनको हात समातिन् र दरबारबाट बिस्तारै तानिन्। मूल ढोकाको सँघारमा तिनीहरूले एकछिन अडिएर चकमन्न सहरतिर एकचोटि हेरे। सूर्यको पहिलो किरणले आकाश सुवर्णाङ्कित देखिएको थियो। सहरको छेउछाउमा अझै कुइराको लाम लागेकै थियो। ती दुवै प्रेमी प्रेमिकाले केही बेरसम्म सांसारिक दृश्य अन्तिम रूपमा हेरे र तुरुन्तै अदृश्य भए। रानी शोक सागरमा डुबिन्, देशवासी भेलमा बगे, तर राजा अमरसिंह कहाँ गए कसैले थाहा पाएनन्। कथा राजा अमरसिंह तपाईलाई कस्तो लाग्यो? यो कथा सुनौला कथा संग्रह पुस्तकबाट साभार गरिएको हो। संकलक जुजुराम कुशले। दर्शक तथा श्रोतावृन्दहरू, आशा छ तपाईलाई आजको कथा मन पर्यो होला। लागौं गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ हस्तवीरले सिंहवीरलाई पछार्यो के हो? प्रश्न एकपटक फेरि, हस्तवीरले सिंहवीरलाई पछार्यो के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। प्रेम मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिनजी, मनोरञ्जनात्मक कथा वाचन अति नै मनपर्छ हजुरको, जस्तो सुकै पीडा पनि भुलाइदिन्छ, धन्य छ हजुरलाई भन्नुहुन्छ। धन्यवाद। माहेश्वरज्यू लेख्नुहुन्छ, नमस्कार ज्वजलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा, एकदमै मन छोयो, हाम्रो सब श्रेष्ठ परिवारजनलाई हस् भन्नुहुन्छ। धन्यवाद। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, wow, really nice awesome story, thank you so much जमिन सर, एज युजल भन्नुहुन्छ। त्यसै गरी दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस कथा दाजु। युजर भिभीज्यू लेख्नुहुन्छ, हेलो जमिन सर, हजुरले गर्ने हरेक कथा वाचनहरू साह्रै नै रमाइलो र रोचक छन् सबै। सर, यो नेपाली कथा नि कहिले र कति बजे आउँछ भनिदिनुहुन्छ र भन्नुहुन्छ। यो दैनिक रूपमा बेलुकीको समयमा म कथा वाचन गर्नेछु। My favourite channel Nepali कथा भनेर उहाँले लेख्नुहुन्छ। जमिन सर, कमेन्ट लामो भयो कि माइन्ड नगर्नुहोला भन्नुहुन्छ। धेरै धेरै धन्यवाद कमेन्टको लागि। विष्णु उप्रेतीज्यू लेख्नुहुन्छ, कथा रोचक छ, मन पर्यो। जमिन भाइको घर चाहिँ कहाँ हो? मिठो स्वर अनि रोचक कथाका लागि साधुवाद भन्नुहुन्छ। धन्यवाद। मेरो घर भक्तपुर रहेको छ। त्यसै गरी इन्दिरा गौतमज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, सुन्दर लोककथा। सरिता राईज्यू लेख्नुहुन्छ, वाउ नाइस। त्यसै गरी सुमिना बरालज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। खुमा रोकाज्यू लेख्नुहुन्छ, नाइस स्टोरी, किसानको छोरो राजा। त्यसै गरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथा किसानको छोरा धेरै राम्रो छ, मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर भन्नुहुन्छ। धन्यवाद। माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, nice story sir, please try to find longer story भनेर उहाँले कमेन्ट गर्नुभएको छ। त्यसै गरी सन्दीप परियारज्यू लेख्नुहुन्छ, नमस्कार सर, thank you sir कथाको लागि भन्नुहुन्छ। धन्यवाद। त्यसै गरी ब्लगर ब्रो विशाल गहतराजज्यू लेख्नुहुन्छ, दाई तपाईँको भोइसमा कथा सुन्न पाउँदा साह्रै राम्रो लाग्यो दाई भन्नुहुन्छ। धन्यवाद। त्यसै गरी सन्देश घटानीज्यू लेख्नुहुन्छ, गोर्खा। त्यसै गरी मन कपाल पाठकज्यू लेख्नुहुन्छ, नाइस मेरो दाई। त्यसै गरी अलास नेपालीज्यू लेख्नुहुन्छ, सर मलाई त आजकल कतिखेर रात पर्छ र कथा सुन्दै सुत्न हुन्छ, कस्तो जादु चलाउनु भयो त तपाईँले त भन्नुहुन्छ। धन्यवाद। र अमित जीसीज्यू लेख्नुहुन्छ, हजुरको कथा हामी विदेश भएको दुःखमा परेको र आफ्नो परिवारदेखि टाढा अनि ऋणको पोको बोकेको मान्छेलाई एउटै स्लिपिङ ट्याब्लेट जस्तो कुनै दिन छैन। यस्तो कि हामी हजुरको कथा सुत्ने बेला सुनेको हाम्रो सुत्ने बेला हुन्छ, हजुरको कथा प्ले गरेर सुत्छौँ। दिनहुँ सुत्ने बेला हजुरको भोइस र कथाले गर्दा हामी मस्त नो टेन्सन भएर सुत्छौँ। धन्यवाद हजुरलाई भन्नुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँको कमेन्टको लागि। सम्पूर्ण दर्शक श्रोताज्यूलाई कमेन्टको लागि धेरै धेरै धन्यवादका साथ यसरी नै माया गरेर कमेन्ट गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दै आजको लागि यो कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।